सक्ने गर्ने हो, मा गर्ने हो। यति यो सरकार छिटो ढलेन ढलाएन भने संसदीय दलको नेता म आफै उठ्दैछु शेरबहादुर देउवाको पक्षमा। कतिजना मान्छे खोज्दो रहेछ शेरबहादुर देउवालाई संसदीय दल यति यो नेकपा एमालेसँग सरकार छोड्नु भएन, सरकार छोडेन र छिटो गठबन्धन छोडेन भने शेरबहादुर देउवालाई कतिजना पुग्दो रहेछ मान्ने खोजेर दलको नेता उहाँलाई हामी एकचोटि पार्टी सभापति हो, हाम्रो दलको नेता हो, म गएर उहाँलाई अनुरोध गर्छु यो केपीसँग बस्नुहुन्न, यो सरकार छिटो छोडौँ भनेर उहाँलाई अनुरोध गर्ने हो। यति उहाँले त्यो अनुरोधमा मानेन, म चाहिँ केपीले मलाई चाहिँ खुवाउँछ, म प्रधानमन्त्री केपीलाई पर्खाएर राख्छु, म केपीकोले मलाई चाहिँ पालो दिन्छ मलाई प्रधानमन्त्री भन्नुभयो भने दलको नेतामा खेल खेल्ने मैले मेरो क्षमता दलको नेता पनि म खेल खेल्न सक्छु। म त एउटा सदस्य हो नि त्यहाँ। मैले अस्ति पनि केपी के अरे चाहिँ शेरबहादुर देउवालाई चाहिँ दलको नेता बनाउन दुई चारवटा मान्ने त मसँगै साथीहरू छ भने मलाई जहाँसम्म लाग्छ यो सरकार मन्त्रीहरू त्यो चाहिँ चुइक्क बनी उहाँदेखि पछि परैबाट चाहिँ दर्शन हजुर भनेर चाहिँ राजाको भन्दाखेरि चर्को रहेछ। म त्यस्तो तरिकाले म उहाँसँग मलाई बसेर खानुपर्ने आवश्यकता, मन्त्री खानुपर्ने आवश्यकता छैन।
यसको अर्थ नेपाली काङ्ग्रेसबाट सहभागी मन्त्रीहरू पनि अहिले प्रधानमन्त्रीसँग त्यसरी थरथर नै छन्।
किन नहुनु, मैले भोगिरहेको छु त, किन नहुनु? केपीलाई कति दिनसम्म राजा बनाउने हो? जङ्गबहादुर राजा कहिलेसम्म बनाउने उहाँलाई? जङ्गबहादुर राजा बनाउने काम कहिलेसम्म? अब हाम्रो चाहिँ पार्टी सभापति शेरबहादुर देउवाले जङ्गबहादुर राजा कहिलेसम्म बनाउने त्यो दिनसम्म त्यस खेती हुन्छ हाम्रो पनि। प्रचण्ड सरकारको पालोमा हाम्रो चाहिँ अर्थमन्त्री प्रकाश शरण महतदेखि ल्याएर प्रचण्डलाई क्याबिनेटमा प्रधानमन्त्रीलाई बोल्नु दिएन। त्यही बोल्नु नदिएको पिरले प्रचण्डले सरकार छोडेर नेपाली काङ्ग्रेसलाई बाहिर निकालिदियो। अहिले फेरि केपीको पालोमा फेरि कडा बोल्यो भने निकाल्दैन भने त्यो डरले नबोल्यो। अब उनीहरूलाई हतार छ, कुनैको त घरमै छैन त्यो मन्त्रीहरूको, यहाँ डेरामा बस्नुपर्छ। मेरो त म त क्वार्टरमा, म त घमण्डी गरेर क्वार्टरमा नगएको मान्छे, क्वार्टर मेरो नाम छ, नगएको मान्छे म आफू घर भोलि के हुन्छ के हुन्छ केपी के भरोसा रे, यो चाहिँ अब एउटा दुईवटा किडनी हुने मान्छे त अरू गर्छ, त्यो तिन तिनवटा किडनी बोक्ने मान्छेले भोलि म पनि खरै टाइपको कुरा गर्ने मान्छे, त्यसले भोलि फ्याटेर जा भन्ला। अहिले त्यहाँ म क्वार्टरमा बसेको भए यतिखेर मेरो झोली झाम्टो कहाँ छ खोज्नु पर्थ्यो मलाई, आनन्द छ मलाई आफ्नो घरमा बसेको छु। त्यो हिसाबले मैले क्वार्टरमै नगएको।